घरमा एकजना भ्लगर भएपछि कति इफेक्ट पर्दो रहेछ। मेरो छोरीले मैले भन्दा खतरनाकसँग भन्छ कि कसम रियल्ली है, हजुरहरूले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न है, तर मेरो छोरीले पुरा मैले जसरी गर्छु नि त्यस्तै गरेर सेम टु सेम गरिदिन्छ कि। मैले काँडा रहेछ, काँडा बिजोग चाहिँ कस्तो ए बो लाग्यो, काँडा लाग्यो। सल्यान खलङ्गा बडा खोलामा स्थित श्री भद्रकाली मन्दिर। आफ्नो खुदै नाक्सा हाल्छन्, खुदै मेरा नाक्सामा हाल्छन्, खुदै हाँस्छन्, मस्त छ। हेर त यो किन्ने पनि थोरै होला र बेच्छ। टक्क मन्दिरको भित्रको बनावट चाहिँ यस्तो छ है। अब यो गाइस, धेरै बेर मोबाइलभित्र राख्नुहुन्न, खस्यो भने फेरि तनाव हुन्छ। अरे अड्क्यो क्या हो? Hey guys, good morning hello everyone, welcome back to my new vlog. सर्वप्रथम त सबैजना नमस्कार, राधे राधे। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु बैलडाँडादेखि हल्का अगाडिको कुनादेखि है। यहाँदेखि चाहिँ श्रीनगरहरूको भ्यू लाइक लगायत यो हस्पिटलहरूको भ्यू अनि त्यो श्री त्रिभुवन उच्च माध्यमिक विद्यालयको भ्यू र खलङ्गा बजारको भ्यू अनि नगरपालिकाहरूको भ्यू, सरकारी कार्यालयहरूको भ्यूहरू लगायत हरेक चिजहरू देखिन्छ। अनि हामी चाहिँ सानो छँदा कस्तो काँडा रहेछ, काँडा बिजोग चाहिँ कस्तो ए बो लाग्यो, काँडा लाग्यो। हामी चाहिँ सानो छँदा, म चाहिँ स्कुल जाने बेला, तपाईँहरूको यहाँदेखि चाहिँ अहिले बारछार लगाउनु भएको छ। यहाँ चाहिँ पहिला खुल्लम खुल्ला थियो। अनि यहाँदेखि चाहिँ सबै रोड देखिन्छ कि, टक्क रोड देखिन्छ। त्यो रोडमा चाहिँ हामीले लाइक भिडियो गेम जस्तो खेल्थ्यौँ कि, भिडियो गेम भन्नाले पनि आइस गेम के, यहाँ आँखाले यहाँदेखि हेरिराख्ने अनि साथीभाइहरू दुई तिनवटा बस्ने, मेरो गाडीले जित्छ कि तेरो गाडीले जित्छ भनेर रेस हान्ने कि। गाडी चाहिँ हिँड्थ्यो नि त त्यो बेला चाहिँ धेरै, यति धेरै गाडी हिँड्दैन थियो, थोरै थोरै गाडी हिँड्थ्यो त्यो बेला। अनि त्यो बेला हामी चाहिँ यहाँदेखि आइस गेम भनौँ, I game भन्यो नि, आइस गेम भन्यो नि खेल्थ्यौँ कि। ल साथीभाइ हामी दुइटा सबैहरू मिलेर अनि यो गाडी मेरो, यो तेरो, कसको ल छिटो आउँछ भन्ने कि। टक्क रोड पनि यस्तो छ नि त है, हेर्नु त यस्तो छ, यहाँदेखि सबै देखिन्छ नि त टक्क है। यहाँदेखि रोडहरू सबै देखिन्छ। अनि यहाँदेखि टक्क बसेर दुई चारजना साथी बसेर ल मेरो गाडी छिटो आउँछ कि तेरो गाडी छिटो आउँछ भन्ने, मेरो रातो तेरो सेतो, तेरो कालो मेरो निलो, यस्तै भन्ने टक्क यहाँदेखि गाडी आउँथ्यो है। त्यही हो, आज चाहिँ म त्यही हो, यता चाहिँ काँडै काँडा रहेछ कि। त्यही हो, म चाहिँ आज घर जाँदैछु। अनि आज घर गएर चाहिँ म पुरानोहरू हाम्रो गाउँमा देखिने चिजहरू एक्सप्लोर गराउँछु त्यो हाम्रो गाउँमा है। अहिले चाहिँ म घर जान लागिसकेको छु। आज चाहिँ हिँड्दै जान लागेको। Behind the scene all today guys. म चाहिँ अहिले हाम्रो गाउँको यो पुरानो बाटो हिँड्दैछु। अनि यो पुरानो बाटोदेखि अगाडि चाहिँ एउटा मन्दिर छ, त्यो मन्दिरको नाम चाहिँ रहेको छ श्री भद्रकाली मन्दिर। टक्कै त्यहाँनिर चाहिँ मन्दिर छ, त्योदेखि साइडमा चाहिँ शिवजीको मन्दिर छ। अनि बिचमा चाहिँ होम सोम हाल्नको लागि, होम हाल्नको लागि एउटा प्रतीक्षालय बनाउनु भएको छ। यो चाहिँ पुरानो बाटो हो, नयाँ बाटो चाहिँ त्यहाँ अगाडिदेखि छ है। त्यही हो, नयाँ बाटो चाहिँ यो छ, पुरानो बाटो चाहिँ सर्टकट पर्छ नि, प्रायः मान्छेहरू यही बाटो हिँड्ने गर्नुहुन्छ बजार जानको लागि, किनबेचको लागि यही बाटो हिँड्नुहुन्छ। किनबेच गर्नको लागि माथि खलङ्गा बजार छ नि त, त्यो जानको लागि चाहिँ सर्टकट बाटो नै अपनाउनुहुन्छ, त्यो बाटो जानुहुन्छ। यो चाहिँ नयाँ बाटो चाहिँ बाइक साइकलहरू गाडी साडी हिँड्नको लागि हो। अनि मन्दिर चाहिँ यो टक्क तल रहेको छ, श्री भद्रकाली मन्दिर, सल्यान खलङ्गा बडा खोलामा स्थित श्री भद्रकाली मन्दिर। यो चाहिँ भद्रकाली मन्दिर रहेको छ। म चाहिँ आज घर जान लागेको छु। त्यही हो, आज घर जान लागेको धेरै दिन पछाडि। अब छोरीलाई चाहिँ यो सामानहरू लगिदिएको छु छोरीको लागि। बच्चा बच्चीहरूले आस मान्छ नि त, बाबा आउँदैछ के ल्याइदिन्छ भन्ने होला नि त, त्यही भएर लगिदिएको छु, जाँदैछु। म हल्का मन्दिरभित्र पनि छिर्छु टक्कै। मन्दिर चाहिँ यहाँनिर रहेको छ, मन्दिरको गेट चाहिँ यो रहेको छ। कोही जानु भएको छ जस्तो छ है, I don't know. र मन्दिरको यतातिर चाहिँ टक्क एउटा गेट छ, पनि फुलहरू रोप्नु भएको छ। अनि यहाँ चाहिँ धुपी सल्लाहहरू अनि केराको बगानहरू, यो केरा चाहिँ रोप्नु भएको होइन होला, र केरा चाहिँ यस्तै पूजाआजा लगाउने बेला चाहिँ फलेको हुनुपर्छ नि। टक्क यहाँ पनि धुपी सल्लाह छ। अनि यो चाहिँ पानीहरू भक्तजनहरू आएको बेला पानी खानको लागि अनि उपयोगको लागि पानी हो यो चाहिँ। अनि त्यही हो। अनि त्यो चाहिँ मेन, त्यसलाई मौला भन्छ कि के भन्छ, मेन मौला थियो यो मन्दिर बन्नु बेला नै। त्यो मौला चाहिँ यहाँ पहिला फर्स्टमा, यो मन्दिर चाहिँ सेकेन्ड लर्डको मन्दिर हो, योभन्दा पहिला पनि एउटा मन्दिर थियो भन्ने सुनेको थिएँ मैले चाहिँ, लाइक देखेन। अनि त्यो बेलाको मौला हो रे यो चाहिँ मेन भनौँ त्यो हो। अनि यहाँ चाहिँ यो ढुङ्गा चाहिँ मन्दिर बनाउने बेला, मन्दिरको मूर्ति सुर्ती बसाउने बेला टक्क यो ढुङ्गा पनि ल्याउनु भएको थियो। यसको लाइक यो मान्यता चाहिँ यसको शिवलिङ्ग लाइक त्यस्तो टाइपको हुनुपर्छ, मलाई त्यति आइडिया चाहिँ भएन। अनि यहाँ चाहिँ एउटा रुखहरू रहेछ, पहिला चाहिँ थिएन, आज चाहिँ ठुलो भइसकेको रहेछ। त्यही हो। अनि टक्कै है। अनि म पहिला चाहिँ मन्दिर नै बनाउँछु, त्यो चाहिँ त्यहाँ राखेर टक्कै एउटा यहाँ चाहिँ घन्टी छ। अनि यो पनि मौला नै हो, यो पनि पुरानो आर्कियोलोजिक भन्नाले पनि पुरानो मन्दिर, पहिला जुन पुरानो मन्दिर थियो नि त्यो बेलाको नै हो। अनि यहाँ चाहिँ बत्ती सत्ती राख्नुको लागि हो। अनि यो पनि घन्टी छ यहाँनिर पनि। अनि यो चाहिँ दियो सियो बाल्नको लागि टक्क यहाँ छ। अनि मन्दिर चाहिँ यस्तो छ, मन्दिरको पुजारीको नम्बर चाहिँ यहाँ लेखिदिनु भएको रहेछ, त्यही हो। अनि टक्कै मन्दिरको भित्र चाहिँ कस्तो छ भनेर फाइनली लुक देखाउँछु। मैले पहिलो भिडियोमा पनि भनेको थिएँ होला म देखाउँछु भनेर, आज चाहिँ देखाउँछु है। ल टक्कै भित्रको लुक चाहिँ यस्तो छ। क्यामेरा चाहिँ घुस्दो रहेनछ क्या हो, घुस्दा घुस्दा जाँदा जाँदा फेरि मोबाइलभित्रै खस्दै लाग्यो, तनाव हुन्छ। टक्क मन्दिरको भित्रको बनावट चाहिँ यस्तो छ है। अब लाइक मैले नसोधेर भिडियो खिच्दैछु, खै यसको लागि कुनै उता त्यो त छैन होला मठ मन्दिरको फोटोहरू खिच्नलाई चाहिँ, त्यस्तो चाहिँ मैले गएको छैन। टक्क यहाँ एउटा मन्दिरको एउटा मूर्ति यहाँ छ, अनि एउटा मूर्ति यहाँ छ, एउटा मूर्ति चाहिँ यहाँ छ है, अनि अर्को मूर्ति त्यहाँ छ, अर्को मूर्ति त्यहाँ छ। त्यही हो, मन्दिरको मूर्तिहरू त त्यति नै रहेको छ। अनि यता चाहिँ अर्को शिवजीको मन्दिर छ। शिवजीको मन्दिर हुने, अनि पछि शिवजीको यो गाई बल्ल चाहिँ नहुनेलाई के भन्छन्, लाइक मलाई त्यति त आइडिया भएन, तर हेर्नु न कस्तो दामी है। टक्क शिवजीको मन्दिरमा चाहिँ प्राय गोरु भन्छन् कि के भन्छन्, I don't know है, तर यो चाहिँ हुन्छ प्राय चाहिँ है। टक्क अनि यहाँ चाहिँ टक्क यो गणेशको ऊ छ गेटमा, अनि यहाँ चाहिँ लक्ष्मी माता हुनुहुन्छ होला, के चढ्छ I don't know. अनि यहाँ चाहिँ शिवलिङ्ग छ, टक्क शिवलिङ्ग छ है। अब त्यो शिवलिङ्ग छ। अनि यता चाहिँ पुइया कुकुरो छ, अनि यहाँ चाहिँ घन्टीहरू छन्। यही हो हाम्रो सल्यान खलङ्गा बडाखोलामा स्थित भद्रकाली मन्दिरमा रहेको यो चाहिँ शिवजीको मन्दिर रहेको छ। अनि त्यो चाहिँ भद्रकाली माताको मन्दिर रहेको छ। त्यही हो। यसको लाइक यो बन्ने बेला नै, हामीले बन्ने बेला नै हामीहरू पनि आउने यताउति बनाउने बेला अब लाइक सहयोग भन्नाले पनि खेल्नको लागि त्यो बेला सहयोग गर्ने लाइक हाम्रो उमेर थिएन, हामी खेल्ने सहयोग गरे जस्तो गर्ने। अनि यहाँ बाजा डमरुहरू देखेर झ्याङ्गीदेखि लिएर हरेक चिजहरू थिए बजाउने। हामीले उद्घाटन भएको एक वर्षसम्म त हामीले बजाएलाौँ कि, अनि प्रसाद पनि खान पाउँथ्यौँ नि, सबैको लागि पनि आउने बाजागाजा बजाउने मस्त रमाइलो गर्ने हुन्थ्यो। अनि बिस्तारै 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 मान्छेहरू सबै टाढा टाढा गए, अनि सबैको कमाउने उमेर पनि भयो। त्यस्तै भएर अनि मान्छेहरू उता उता गइसकेपछि अब हाम्रो पनि त्यति आइएन भनौँ, त्यति आइया छैन। पहिला चाहिँ आइन्थ्यो, बस्थ्यौँ, रमाइलो गरिन्थ्यो, अनि एउटा बेग्लै फिल आउँथ्यो कि मजा आएको फिल आउँथ्यो। त्यो बाजा गाजा बज्दा पनि पुजारी गुरुजीले पनि, गुरुले भन्नुहुन्थ्यो, पुजारी गुरुले नबजाऊ भयो अब चाहिँ भने पनि हामी चाहिँ बजाइरहनु मन लाग्ने कि, कस्तो भाइब आउने भनेपछि यस्तो फिल आउने, मस्तको कि बजाइरहने टाइपको फिल आउँथ्यो। त्यही हो, म चाहिँ आज घर जाँदैछु, अब घर जान्छु, घर गएर मिल्नेछु हजुरहरूसँग अगाडि कता जान्छु भनेर। म आज घर आएको छु, अनि मेरी छोरीलाई चाहिँ मेरो भ्लगको इफेक्ट कसरी परेको छ हेर्नुहोस्। कसरी भन्नुपर्छ अरे सानो भनिदेऊ त, बत्ती बालेर दुई खसेर त झऱ्यो, यस्तो झर्नु हुँदैन। अनि यस्तो राखेर के भन्नुपर्छ अरे बाबाले के भन्नुहुन्छ अरे समातेर? यहाँ के छ अरे? हजुर हजुर,
बाहिर पानी
बाहिर पानी पराउँछ। यहाँ बाबाको गिटार छ, अनि यहाँ चाहिँ बाबाको बल छ। ल भयो भयो, हेर्न सक्नुहुन्छ गाइज, घरमा एकजना भ्लगर भएपछि कति इफेक्ट पर्दो रहेछ। मेरी छोरीले मैले भन्दा खतरनाकसँग भन्छ कि कसम रियल्ली है, हजुरहरूले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न है, तर मेरो छोरीले पुरा मैले जसरी गर्छु नि त्यस्तै गरेर सेम टु सेम गरिदिन्छ कि। मलाई त्यो ट्राइपोड हुन्छ नि, ट्राइपोड यहाँ थियो, अनि मैले ट्राइपोडमा लाइट बाल्दिएँ, अनि छोरीले के गर्यो भनेपछि सेम के अनएक्सपेक्ट के कस्तो गरिदियो भनेपछि हेलो गाइज, म यहाँ आएको छु, मेरो घरमा यहाँ बल छ, सानो बाबु छ, सानो बाबुलाई नुहाइधुवाइ गरिदिनुपर्छ अरे, माथि पानी परिरहेको छ अरे, अनएक्सपेक्टेड भनिदिएर आयो के। अनि पछि मैले लास्टमा घर प्रायः जसो घर आएपछि भ्लग एन्ड गर्छु के, thank you so much for watching vlog भनेर मैले ठ्याक्क हान्छु नि, त्यसले नानुले पनि त्यस्तै गरेर कि thank you so much भनेर फ्याट्ट हानिरहेको क्या, बाई बाई गरेर यस्तो यार अनएक्सपेक्टेड। म त हाँसेको छु हाँसेको छु। सानो कस्तो गर्नुपर्छ अरे एकचोटि भनिदेऊ त।
Bye bye.
ल र सुरुदेखि कसरी उठेर कसरी गर्नुपर्छ अरे? ल उठेर बाबाले कस्तो गर्नुहुन्छ अरे?
बाबाले
त्यसो मात्र कसरी गर्नुहुन्छ अरे?
बाबाको
पानी परेको छ। अरू? मम्मी आइसक्यो।
मम्मी गएको, मम्मी छोला भाइ।
मम्मी कहाँ गएको छ अरे? मम्मी कहाँ गएको छ अरे? हेलो गाइज, अब चाहिँ अगाडि कता जान्छु देखाउने नै छु। त्यो मेरो बुढीको फोन हो, अनि बुढीको फोनदेखि भ्लग स्टार्ट गर्दैछ। यहाँ नाक्सामा के किल्छन्, गाह्रो छ यहाँ मान्छेलाई। यहाँ बिग्रिया बिग्रिया मान्छे छन् तपाईँ, इच्छा बिग्रिया बिग्रिया मान्छे छन् हो कि नै? नाक्सामा हाल्छन् आफ्नो खुदै नाक्सामा हाल्छन्, खुदै मेरो नाक्सामा हाल्छन्, खुदै हाँस्छन्, मस्त छ। त के किन्ने पनि थोरै होला र बेस्ट। म चाहिँ अहिले तिलचोर जाँदैछु मेरो छोरीलाई लगेर र अनि मामाको छोरीलाई लगेर म चाहिँ तिलचोरतिर घुम्न जाँदैछु। त्यही हो, गाउँ आएको बेला यसो गाउँमा भिडियो सिडियो बनाऊँ, अनि गाउँमा के के रमाइलो चिजहरू हुन्छ। हेलो भनिदियो सानो, हेलो। हामी कहाँ जान लागेको? यहाँ तिलचोर जान्छौँ, हामी के के खान्छौँ। त्यही हो गाइज, गाउँ सुनसान नै छ, त्यति रमाइलो छैन है गाउँमा त। ल फिलहाल टक्क गाउँमा आएको बेला यसो भिडियो पनि बनाऊँ। अब जाऊँ जाऊँ जाऊँ, फटाफट फटाफट टक्क भुराभुरीलाई लगेर मस्त तिलचोर गएर घुमौँ। आज चाहिँ मलाई लाइक म घुम्ने मस्तसँग घुम्छु, तिलचोरतिर घुम्छु, अनि त्योदेखि बनबाई घुम्छुहरू भनेर आएको थिएँ। पानी परेको कारणले गर्दा एक दुई आधा घन्टा एक घन्टा जति घरमै रोकिनु पऱ्यो। अहिले चाहिँ लाइक 3 बज लागिसकेको छ। अब 2 घन्टा जति, 1-1.5 घन्टा जति बस्छु, अनि त्यसपछि जानुपर्छ उता। त्यही हो। अनि यतातिर त आगो लगाइरहनु भएको रहेछ। यसो अब मकै सकै छर्नु पऱ्यो नि त, त्यही भएर आगो सागो लगाइरहनु भएको छ। टक्क आगो लगाएर अनि आगो लगाइसकेपछि त्यसलाई आगो लगाएको खारलाई चाहिँ मल बनाएर अनि मकै चाहिँ रोप्नु पर्ने हुन्छ यो बेला चाहिँ। अब त्यही हो, कस्तो धुवा धुवा भएको रहेछ क्या यो यहाँको अहिले बारेमा एक्सप्लोर जस्तो गर्नु भन्ने भन्नाले पनि युनिक युनिक चिजको एक्सप्लोर गर्नु मन लाग्छ क्या। यो चाहिँ रोडमा हिँडिरहेको हो, त्यो चाहिँ के एक्सप्लोर गर्ने है। म चाहिँ प्राय घरतिर आइरहेको हुन्छु। मेरो छोरीलाई के भयो? चस्मा दिनुहोस् त बाबाको चस्मा। पानी पर्दैन टक्क है, घाम हुन्छ कि भनेर चस्मा लगाएर ल्याएको, घाम भएन। घाम नभएपछि चस्माको पनि त्यति काम हुँदैन नि त, त्यही भएर छोरीले समातिदिइरहेको छ के। के गर्दै हुन्छ? टक्क कामकाज चलिरहेछ, मस्त कामकाजमा घर लगाइदिनु लाग्नु भएको छ माइजूले एक्लै। अब आऊ, जाऊँ जाऊँ सानो, आऊ आऊ सानो, आऊ। चलिरहेछ है। दिनभरि घुम्यो होला, अहिले एक दिन होला काम गरे जस्तो गरिरहेछ। अरू बेला घुम्यो, अहिले काम गरे जस्तो गरिरहेछ। त्यही हो, यो चाहिँ मेरो मामाको घर हो। मामाहरूले चाहिँ त्यो बाख्राहरू बाँध्नलाई केही गर्नलाई घर बनाउँदै हुनु रहेछ, माइजूले एक्लै गराइदिनु लाग्नु भएको छ कि। अब हामी चाहिँ तिलचोर आइपुग्न लागिसक्यौँ। त्यो चाहिँ टक्क तिलचोर बजार, तिलचोरको टक्क माहौल रहेको छ। कस्तो छ तिलचोरको माहौल? आज चाहिँ बाख्रा साख्रा ल्याउने मान्छेहरू धेरै हुनुहुन्छ होला, त्यो पनि देखाउँछु म कस्तो छ। फटाफट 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 सानो, फटाफट फटाफट। ल अब चाहिँ बाख्रा साख्रा ल्याएर को आउनु भएको छ बाख्रा नै। अब के गर्दै हुनुहुन्छ सानो? बाबा हुन्छ त, बाख्रा मात्र आएको रहेछ, कसको बाख्रा हो I don't know है, म त्यति गाउँमा बस्ने मलाई थाहा छैन। बाख्रा साख्रा आइसक्यो टक्क मस्त छ। ए झरो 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 झरो। भुराबारीसँग आएको तिलचोरमा आइपुग्यो। तिलचोरको माहौल त एकदमै शान्त छ, कोही छैन है तिलचोरमा। आज पानी परेको कारणले गर्दा पनि हो क्या, 3 बजीतिर आउँदा पनि शान्त छ कि एकदमै टक्क है, यस्तो शान्त छ मस्त है, चिल छ, एकदमै शान्त छ, कोही हुनुहुन्न।
पुरा सुनसान छ है। ठ्याक्क यहाँ चाहिँ गेट चाहिँ मेरो छोरी र मामाको छोरी खेल्दैछन्। ठ्याक्क गेट चाहिँ यता छ। टक्क यहाँको बारेमा एक्सप्लोर त गराएर आउँछु मैले प्रायः। अब देखा ठाउँ भन्नाले पनि आएको बेला यसो देखाउँ मात्रै हो, त्यही छ। अनि यहाँदेखि उता चाहिँ गाउँ छ, गाउँ पनि अलिकति देखाउँछु म आज। उताबाट आउनु न सानो, उताबाट आउनु हजुरहरू। अब गाउँ देखाउँछु म, गाउँ देखाउँछु गाउँ। पछाडि देखिरहेको गाउँ चाहिँ फुलबारी रहेको छ। अनि यसको चाहिँ तिलचौरदेखि तल भएको नबिनीको घर, च्यान्टाहरूको घर, कैलाश दाहरूको घर, अनि यो चाहिँ लाइक विपिन दाईको घर हो। अनि यता पारि चाहिँ मेरो साथी हेमराजको घर छ एउटा, यो जुन देखिरहेको घर चाहिँ ठ्याक्कै हेमराजको घर हो। अनि त्यता कुशल दाईको घरहरू छ। यता भाइ चाहिँ त्यो चाहिँ लाइक फुलबारी हो, फुलबारीमा 4-5वटा घर छ। अनि यता चाहिँ त्यही हो, यति हो नै यताको गाउँ चाहिँ। अनि पहाडी भए चाहिँ साउटोला भइसक्यो। यता चाहिँ यहाँदेखि त भ्यू देखिन्छ रानीकोटहरू, यता चाहिँ रानी पार्कहरू छ। त्यही चाहिँ तिलचौर भइसक्यो। तिलचौरको भ्यू चाहिँ यस्तो छ मस्तको। ल सानो बस है, म एकछिन भिडियो खिच्छु है। के बस, के बस, म खिच्छु। म चाहिँ घरदेखि आइसकेको छु। अब चाहिँ म रिटर्न जान लागेको। आज चाहिँ पानी परेको कारणले गर्दा मौसम एकदमै चिसो थियो नि त। म अघि जाँदा चाहिँ सर्ट लगाएर गएको थिएँ, अनि घर गएर चाहिँ यो चाहिँ लगाएर आएको। त्यही हो, आज चाहिँ मौसम एकदमै पानी पऱ्यो कि, पानी परेको कारणले गर्दा चिसो पनि भयो। अनि टक्क म चाहिँ वनतिर भिडियो सुट गर्न जान्छु भनेर गएको थिएँ। अनि गएको बेला चाहिँ पानी खत्रै परिदिएको, अनि जानै पाइनँ। मस्त अहिले चाहिँ फिलहाल पानी फाटिसकेपछि चाहिँ मस्तको सिन गरिरहेको छ कि, एकदमै राम्रो है, खुल्ला सिन गरिरहेको छ। त्यो म चाहिँ अहिले मन्दिरको साइडमा आइसकेको छु। अब यहाँदेखि लगभग तपाईँको 10-15 मिनट, धेरै मलाई म्याक्सिमममा 15 मिनट लाग्छ होला हिँड्दै गएपछि। त्यही हो गाइज। अनि टक्क त्यो चाहिँ भित्री गाउँ हो, त्यो चाहिँ बाहुनटोला हो। टक्क त्यस्तो छ। कस्तो देखिरहेको छ मोबाइलमा त I don't know है। त मैले यस्तो हो, मोबाइलमा कस्तो देखिएको छ, के देखिएको छ भनेर मैले किन देख्दिनँ भनेपछि मैले जहिले नि भिडियो बनाउनु बेला ब्याक क्यामेराबाट भिडियो बनाउँछु नि त। त्यही भएर कहिले आधा मुन्टो मात्रै आएको हुन्छ, कहिले पुरै मुन्टो आएको हुन्छ, कहिले माथिको भाग धेरै आएको हुन्छ। त्यो कारणले हो मैले चाहिँ प्रायः भिडियो ब्याक क्यामेरा गराउँछु, किनकि ब्याक क्यामेराबाट हल्का क्वालिटी राम्रो हुन्छ भनौँ। मेरो मोबाइलको त त्यति राम्रो छैन, त्यही पनि लाइक क्वालिटी राम्रै हुन्छ ब्याक क्यामेराबाट खिचेपछि। त्यही हो, म चाहिँ जान लागिसकेँ अहिले चाहिँ। अझै पानी पर्ला पर्ला जस्तो गरिरहेछ। गाउँ आएपछि मजा हुन्छ, रमाइलो हुन्छ भनेर आएको। झन् पानी परेर न कसैसँग भेट भयो, न छोरीसँग भेट भयो, एकछिन रमाइलो गर्यो। अनि छोरीले चाहिँ अनएक्सपेक्टेड कुराहरू गरिदिन्छ क्या, नसोचेकै कुराहरू गरिदिन्छ भने यार। मैले जहिले घरमा गएर भ्लगहरू एन्ड गरेर आउँछु, अनि कहिलेकाहीँ खाना खाने बेला यस्तो भ्लग बनाएर आउँछु नि त। अनि त्यही देखेर बुढी छोरीले चाहिँ के गर्दैन रहेछ, त्यही सिकेको रहेछ। अनि यो मेरो हातमा भएको ट्राइपडमा चाहिँ लाइट छ, लाइक अलिकति माथिबाट लाइट बल्छ कि, अनि त्यो लाइट मैले दबाइदिएँ, अनि त्यहीँनिर राखिदिएँ। समात्यो त्यो, उसले समात्यो है, अनि समातेर सिधै भन्छ अरे, हेलो गाइज भन्यो सुरुमा कि। टक्क मैले त्यो त्यति बुझ्या छैन होला, मैले चाहिँ पछि भिडियो बनाएँ, मैले त्यसपछि भिडियो बनाएँ नि के। त्यही भएर खै कस्तो छ हेर्नु होला तपाईँ। अनि त्यो सुरुमा चाहिँ छोरीले के गर्यो भने चाहिँ टक्क ड्राइभर समात्यो, हेलो गाइज, यहाँ बल्छ, यहाँ नानी छ, हिजो नुहाएको नानीलाई, अनि बाहिर पानी परिरहेछ गरे क्या। अनि फेरि thank you so much भनेर प्याट्ट हान्छु नि त म लास्टमा, त्यही हान्ने क्या। अनि फेरि ल फेरि फेरि बनाऊ भन्छु है, फेरि उठाउँछ, खालि त्यही भन्छ, खालि यस्तो गएको छ, मम्मी वन गएको छ आज, मम्मी आएको छैन, यो टाइपको के, तर मुखमा नबुझिने लाइक भन्ने के, अनएक्सपेक्टेड गरिदियो के, जसो कुराहरू गरिदियो। तर बच्चाहरूको माइन्डमा छिटै छिटै पस्दो रहेछ, घुस्दो रहेछ, जे भए पनि छिटै क्याच गरिहाल्ने कि बच्चाहरूले चाहिँ। हामीलाई चाहिँ अब एउटै कुराहरू पनि क्याच गर्न हल्का टाइम लाग्छ नि, तिनीहरूले चाहिँ एउटा चिज देखेपछि त्यो चिज चाहिँ माइन्डमा राखिहाल्ने के, त्यस्तो हुँदो रहेछ, अनएक्सपेक्टेड हुँदो रहेछ। त्यही हो गाइज। अहिले चाहिँ म यो चाहिँ जमानादेखि मेरो बाजे बही अनि मेरो सारा सन्तान हिँडेको बाटो हो यो चाहिँ।
नयाँ बाटो चाहिँ उतादेखि छ, मैले अगाडि जाने बेला पनि भनेको छु। यो चाहिँ पुरानो बाटो हो। यो बाटोमा पहिलेदेखि म हिँडेको हुँ, स्कुल पढ्दा पनि यही बाटो हिँडेको हुँ, अनि कतै जाने बेला पनि यही बाटो हिँडेको हुँ। म परदेश जाँदा पनि यही बाटो हिँड्थेँ, सबै हरेक गर्ने बाटो यही हो। अनि त्यहाँ टक्क त्यहाँ चाहिँ एमएम एकाडेमी छ। टक्क यहाँनिर चाहिँ खरनाउला छ। टक्क यो चाहिँ पुलिसहरूको लागि पानी खाने, नुहाउने, धुवाउनुको लागि बनाएको पन्यारोहरू हो। पारि जुन देखिरहेको छ नि यो प्रतीक्षालय जस्तो, यो चाहिँ खरिनौला रहेको छ। त्यही हो गाइस। अनि माथिको चाहिँ यो चाहिँ एमएम एकाडेमी हो, सल्यानको बोर्डिङ भनौँ, सल्यान खलङ्गाको बोर्डिङ नै भनौँ। सल्यानको चाहिँ किनभने सल्यान खलङ्गाको बोर्डिङ यो हो एउटा। अनि एउटा क्रिएटिभ छ, अनि एउटा उता लाल दरबार हो कि के, लाइक I don't know, त्यही लाइक हाम्रो गाउँको नजिक भएर चाहिँ यसको नाम थाहा भएको एमएम एकाडेमी। अनि उता चाहिँ के क्रिएटिभ छ के छ, अनि उता के छ, लाइक तिनवटा छ खलङ्गामा बोर्डिङ, नाम चाहिँ मलाई त्यति थाहा भएन। यसको चाहिँ नजिक भएको हुनाले अनि गाउँघरको दाइभाइहरू भाइ बहिनीहरू पढ्नुको कारण चाहिँ थाहा भएको हो। यो एमएम एकाडेमी पनि पहिला ऊ पारी थियो कि, ऊ त्यहाँ पारी थियो। यो लाइक तपाईँको कहाँनिर भनेपछि हो, यो पिपलको बोटो देखिएको छ नि प्यालो प्यालो टाइपको, योदेखि ठ्याक्कै माथि थियो क्या पहिलाको एमएम। लाइक यहाँ सरेको चाहिँ 4-5 वर्ष, धेरैमा 4-5 वर्ष भयो होला, भर्खर भर्खर सड्यो। टक्क यहाँनिर चाहिँ कसले खसाएको रहेछ बच्चाको ब्याग। त्यही हो गाइस, अब धेरै बोलेपछि धेरै लामो भिडियो हुन्छ, हामी अगाडितिर भेट्नेछौँ, मिल्नेछौँ।
Thank you so much for watching vlog. आजको लागि यति, मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि bye bye, take care, good night.